बहसमा विचार मिल्यो भने त्यो बहस अलि विशिष्ट हुन्छ, अलि सुमधुर हुन्छ र त्यो विचारले अलिक गति पाउँछ, वार्तालापले पनि केही गति पाउँछ। अलि बेरसम्म लम्बुन पाए हुन्थ्यो भन्ने जस्तो लाग्छ। कुनै पनि मिठा कुराहरू अझै खान पाए हुन्थ्यो, अझै सुन्न पाए हुन्थ्यो, सुमधुर धुनमा बजेको म्युजिकलाई अलिक बढी सुन्न पाए हुन्थ्यो। एकदमै उकालो चढेर थाकेको बेला, एउटा पिपल बोटमा सर्र हावा चलिरहेको बेला केही समय अझै अलिक बढी थकान मार्न पाए हुन्थ्यो। मस्त थाकेर सुतेको बेला बिहान उठ्दाखेरि पहिलो निद्रा खुले पश्चात अझै एकछिन सुत्न पाए हुन्थ्यो। एकदमै मनपर्ने व्यक्तिसँग छोटो समयको यात्रा गरिरहँदा यही यात्रा केही लम्बिए हुन्थ्यो। जीवन पनि त्यस्तै त्यस्तै हो साथी। आफ्नो जीवन जोसँग हामी यात्रा गर्छौँ, आफूले प्रयास नगरेसम्म त्यो यात्रा कहिले पनि सुमधुर बन्न सक्दैन। यात्रा गर्ने सहयात्री, यात्रा गर्ने यात्री र सहयात्री दुवैको प्रयास त्यहाँ हुनुपर्छ, लगानी हुनुपर्छ, चाहे त्यो समयको होस्, सामर्थ्यको होस् अथवा वेल्थको पनि किन नहोस्। समय, सामर्थ्य, वेल्थ र वैचारिक सम्पूर्ण चिजको केही न केही त्यहाँ लगानी भइरहनुपर्छ। लगानीको सप्लाई भइरह्यो भने तपाईँको डिमान्ड पनि हुन्छ। तपाईँ कति लगानी गर्नुहुन्छ, तपाईँको सहयात्रीले त्यही आधारमा उसले पनि लगानी फिर्ता गर्छ। यो सास लिने र फाल्ने यस्तै प्रक्रिया हो साथी। सहयात्री कहिले तपाईँ सास लिनुहुन्छ, कहिले सहयात्रीले सास फाल्छ, कहिले तपाईँ सास फाल्नुहुन्छ र आफ्नो सहयात्रीले सास लिन्छ। यो श्वास प्रश्वास प्रणाली जस्तै हो। जीवनलाई सुखमय र सुख खुसी बनाउन सधैँभरि नसकिएला, तर सहयात्रा हरेक कठिनाई, खुसी, सुख, दुःख र अनेक परिस्थितिमा एउटा सहयात्रा हुन्छ भने त्यही नै सुमधुर जिन्दगी हो। करिब करिब बुझाइ मेरो र तपाईँको सायद उस्तै बन्न सक्ला र बनेको पनि हुन सक्ला। हामी कुनै पनि चिज बिग्रियो भने त्यसलाई सपार्ने कोसिस गर्नुपर्छ। सपार गर्ने क्षमता हामीसँग छैन भने हामीले नयाँ बनाउने हामीलाई अधिकार पनि हुनु हुँदैन। त्यो नैतिकता, नैतिक अधिकारको कुरा गर्दैछु म, कुनै किताबी अथवा संवैधानिक अथवा कुनै कानुनको कुरा होइन। हाम्रो नैतिक अधिकार हुनै सक्दैन कुनै बिग्रेको चिजलाई हामीले सपार्ने प्रयास नगरी फेरि नयाँ चिजको खोजीमा लाग्छौँ भने हामी नैतिक एउटा जिम्मेवारीबाट भाग्न खोजेको हो। हामी जति बढी भाग्छौँ लखेट्ने त्यति बढी थपिँदै जान्छ। लखेट्ने तपाईँको दुश्मन नभएर तपाईँभित्र भएका सोचहरू हुन्। तपाईँका वैचारिक ती दुश्मनहरू, तपाईँका ती नकारात्मक सोचबाट ग्रसित भएका ती तरङ्गहरू, ती सबै तपाईँलाई दौडाउने र भगाउने एउटा तपाईँका पात्रहरू बन्छन्। ती पात्रहरू अरू कोही नभएर तपाईँ नै हो। सबै कुरा पर्फेक्सन हुँदैन, न हामी पर्फेक्ट छौँ र सधैँ कुरा अजम्बरी पनि हुँदैन। आज म छु, भोलि अनेक कुराहरू मेरो शरीरमा पनि परिवर्तन भएको हुनसक्छ र हुन्छ र तपाईँको पनि हुन्छ। डाइनामिजम नै नेचरको ल हो, परिवर्तन छ, हरेक सेकेन्ड परिवर्तन छ। त्यही परिवर्तनलाई स्वीकार्नुपर्छ। परिवर्तन यात्री र सहयात्री दुवैमा हुन्छ र यात्री र सहयात्रीले त्यसलाई सहर्ष स्वीकारेर यात्रालाई कठिनाई पनि यात्रा हो, दुःख पनि यात्रा हो, सुख पनि यात्रा हो, सुमधुरता पनि यात्रा हो र गम्भीरता पनि यात्रा हो भनेर राम्रोसँग हामी बुझ्न सक्यौँ भने जिन्दगी एकदमै सरल छ। त्यही सरलतामा शुद्धता छ, त्यही शुद्धतामा आनन्द छ। त्यही आनन्द यात्रा र सहयात्रीको बिचमा, यात्री र सहयात्रीको बिचमा भएको एउटा सङ्गम नै जिन्दगी हो।